नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरूले रेसियो एन्ड प्रपोर्सनको पार्ट 3 लिएर आएका छौँ। यसभन्दा अगाडिको दुईवटा पार्टहरूमा हामीले फर्स्ट वानमा हामीले रेसियो एन्ड प्रपोर्सनको बेसिक कन्सेप्ट बुझ्ने प्रयास गरेका थियौँ भने त्यसको सेकेन्ड पार्टमा हामीले न्युमेरिकल प्रब्लम सल्भ गरेका छौँ, जसमा हामीले 9वटा न्युमेरिकल प्रब्लम सल्भ गरेका थियौँ, जुन हाम्रो टोटल्ली मिक्सचरसँग रिलेटेड रेसियोको क्वेसनहरू थियो। आजको यस भिडियोमा हामी क्वेसन नम्बर 10 बाट सल्भ गर्नेछौँ, जुन क्वेसन हाम्रो चेन रुलसँग रिलेटेड रहनेछन्। ती क्वेसनहरू आज हामी सल्भ गर्नेछौँ। हामीले भनेका थियौँ नि रेसियो एन्ड प्रपोर्सनबाट हामीलाई चारवटा खाले क्वेसनहरू सोधिने गरिन्छन्। फर्स्ट वान हाम्रो मिक्सचरसँग रिलेटेड क्वेसनहरू भयो भने सेकेन्ड वान चेन रुलसँग रिलेटेड क्वेसन भयो अनि थर्ड वान हाम्रो एजेससँग रिलेटेड क्वेसन अनि फोर्थ वान हाम्रो जनरल क्वेसनहरू हुन्छन् भनेका थियौँ। हामीले मिक्सचरसँग रिलेटेड क्वेसनहरू सल्भ गरिसक्यौँ। यदि तपाईँले ती भिडियो हेर्न छुटाउनु भएको छ भने म लिङ्क डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तल गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा हामी टोटल्ली चेन रुलसँग रिलेटेड न्युमेरिकल प्रब्लम सल्भ गर्ने छौँ। अब हामी क्वेसनतर्फ लागौँ। हेर्नुहोस् त, यो रहेको छ हाम्रो क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 बाट किन स्टार्ट गर्दै हुनुहुन्छ भन्नु सोच्नु भयो होला भने है, हामीले अलरेडी नै 9 सम्म हामीले सल्भ गरिसकेका थियौँ, त्यही भएर आज हामी 10 बाट सुरु गरिरहेका छौँ। 10मा क्वेसन नम्बर 10 मा छ हाम्रो RS 16,632 can be exchange with $126. Similarly RS 40,425 can be exchange with pound 245. How much dollar can be change with pound 900 भनेको छ। हेर्नुहोस् त, चेन रुल भनेर हामीले कसरी चिन्छौँ भने यिनीहरूको एउटाको लिङ्क अर्कोसँग कनेक्सन भएको हुन्छ। हेर्नुहोस् त के छ, आरएसको के भन्ने, आरएसको के एक्सचेन्ज विथ के भनेको छ डलर, अनि त्यसै गरी अझ आरएस भने हाम्रो रुपिजको एक्सचेन्ज रेट विथ पाउन्ड भनेको छ। हेर्नुहोस् त, आरएसको कनेक्सन केसँग पनि छ, हाम्रो डलरसँग पनि छ, पाउन्डसँग पनि छ। अनि त्यसै गरी डलरको एक्सचेन्ज रेट के छ पाउन्डसँग, यिनीहरूको के छ एकअर्कामा सम्बन्ध रहेको छ नि त, रिलेसन जस्तै रहेको छ नि त, कनेक्सन छ नि त। हो, यस्तो क्वेसन भने यस्तोलाई हामी के भन्छौँ, चेन रुलको क्वेसन भन्छौँ। अब सिम्पली हामीलाई यसमा के फाइन्ड आउट गर्नुपर्ने छ भने हेर्न 16,632 को 126 डलर हुन्छ भने त्यसै गरी 40,425 को 245 पाउन्ड हुन्छ भने त्यसै गरी कति डलरको 900 पाउन्ड हुन्छ भने त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब त्यसको लागि सबैभन्दा पहिला हामी यता यो क्वेसनले दिएको कुरा सिम्पली हामी जस्ट हामी कपी गर्नेछौँ। त्यसको लागि यता हेर्नुहोस् त, let dollar X be the exchange भनेको छ। हामीले यसमा फाइन्ड आउट गर्नुपर्ने के हो, डलर हो नि, त्यही भएर हामीले के गर्यो डलरलाई एक्स let मान्यौँ। अनि त्यसै गरी एकर्डिङ टु मनी एक्सचेन्ज, यो हाम्रो के हो, यो क्वेसन हाम्रो मनी एक्सचेन्जसँग रिलेटेड हो है। जस्तै यो मनी एक्सचेन्ज, किनकि यसमा पैसाको कारोबार छ नि त, त्यही भएर हामीले के लेख्यौँ according to money exchange. RS कति दिएको छ हामीलाई हेर्नुहोस् त, आरएस 16,632 इक्वल टु 126 हो नि त। यो के हाम्रो नेहरू 16,632 अमेरिकी डलर 126 बराबर हो भन्नु खोजे नि त। यो एक्सचेन्ज हाम्रो यो रुपिज यतिमा एक्सचेन्ज हुन्छ, त्यही भएर यो के हुन्छ, यो इक्वल टु यो एमाउन्ट हुन्छ नि त। त्यही भएर हामीले के गर्यो आरएस 16,632 इक्वल्स टु $126। त्यसै गरी सिमिलरली अब के गर्नेछौँ, dollar X equals to pound 900। Similarly हामीले बिचको यो स्टेप छोडेर सिधै हामीले थर्डमा किन आयौँ भने यसमा हामीले चेन जस्तो कनेक्सन बनाउनु पर्छ। सिम्पली हाम्रो यता के सुरु भएको छ, हाम्रो आरएसबाट सुरु भएको छ, त्यसपछि हाम्रो यता के आएको छ डलर, फेरि अब यसपछि पनि हामीले डलरै निकाल्ने हो, डलरको रिलेसन निकाल्ने। त्यसपछि यसमा हेर्नुहोस् त, यो भइसक्यो। त्यसपछि डलर हाम्रो कता छ, यसमा छ नि, हेर्नुहोस् त एक्स, यो भने हामीले यसलाई एक्स मानेको छौँ, X dollar equals to 900 pound, त्यही भएर हामीले यो लेख्यौँ पाउन्ड। अब पाउन्ड, अब त्यसपछि यसको थर्ड स्टेपमा के आउनेछ, पाउन्ड आउनेछ। पाउन्ड त्यसपछि हेर्नुहोस् त कहाँ रहेको छ, यता 245 पाउन्ड इक्वल्स टु कति आरएस भनेको छ 40,425। हेर्नुहोस् त यो पाउन्ड इक्वल्स टु यो हाम्रो नेहरू भयो। अब हामीले सिम्पली केबाट स्टार्ट गरेका थियौँ, चेन रुल क्वेसन सरी है आरएसबाट स्टार्ट गरेका थियौँ। हाम्रो इन्ड केमा भएको छ, आरएसमै भएको छ। हो, यसरी नै हामीले जो जुन जेबाट हामीले सुरु गरेका छौँ त्यसैमा हामीले इन्ड गर्नुपर्ने हुन्छ यो चेन रुलमा। अनि कनेक्सनमा जस्तै हाम्रो यता रुपिज डलर, फेरि यता डलर छ भने फेरि अझै यता डलर आउँछ, फेरि अझै डलरको के छ पाउन्ड छ, पाउन्डको फेरि यता पाउन्ड आयो, फेरि रुपिजसँग इन्ड, रुपिजको रुपिजमा इन्ड हो। Completed or close with chain भनेको छ। यसलाई के भन्छ हामी? कम्प्लिटेड अर क्लोज्ड चेन भन्छौँ, किनकि जहाँबाट सुरु भयो त्यहीमा गएर के भएको छ हाम्रो समाप्त भएको छ नि, because it is ended with the same variable भनेको छ। हेर्नुहोस् त, हाम्रो आरएसबाट सुरु भएर आरएसमा इन्ड भएको छ नि हो। यस्तो चेनलाई के भन्छ हामी? कम्प्लिटेड अर क्लोज्ड चेन भन्छ। यो हाम्रो चेन के छ? एकदम कम्प्लिट पुरा छ। अब सिम्पली अब के गर्नेछौँ हामी? यसलाई फर्मुलामा राख्नेछौँ। फर्मुला यसमा के हुन्छ भन्दा now by the chain rule, chain रुलको अनुसार हाम्रो के हुन्छ फर्मुला हेर्नुहोस् त, product or variable of the left hand side equals to product or variable of the right hand side. यो हाम्रो के भयो, यो लेफ्ट ह्यान्ड साइडको यो छ नि प्रोडक्ट अर यसलाई के भेरिएबल जे मान्दा पनि हुन्छ। यसको के छ मल्टिपल अर प्रोडक्ट केसँग बराबर हुन्छ भने यो राइट ह्यान्डसँग बराबर इक्वल हुन्छ। त्यो हामीले यता सिम्पली सो गरेका छौँ। हाम्रो के हो लेफ्ट ह्यान्ड यो भयो नि त, योको प्रोडक्ट्स भने हामी यसको मल्टिपल 16,632 इन्टु एक्स इन्टु 224 यो हामीले यता गरेका छौँ। त्यो सेम यसरी नै हामीले के गर्यौँ राइट ह्यान्ड साइडको पनि मल्टिपल गऱ्यौँ। यो गरेर हाम्रो के आउँछ यसमा हाम्रो यो एक्स भइहाल्यो अनि यो 16,632 इन्टु 245 यो हाम्रो के गयो यता मल्टिपलमा छ यता डिभाइडमा गयो। हामीले एक्सको भ्यालु भ्यारे यो फाइन्ड आउट गर्यौँ, त्यही भएर हामीले यसलाई यता सिङ्गल छोडिदियौँ। अब यो हामीले के गर्यौँ यो सिम्पली हामीले डिभाइड गर्दाखेरि हाम्रो एक्सको भ्यालु कति आउन जान्छ 1000 सरी 1125 के आयो डलर चाहिँ हाम्रो एक्सको भ्यालु आयो। यसको मतलब के रहेछ, therefore $125 can be exchange with 900 pound। हेर्नुहोस् त कति 1125 डलर चाहिँ 900 पाउन्डसँग साटिने रहेछ, एक्सचेन्ज रेट यसको यति हुँदो रहेछ। अब हेर्नुहोस् त हामीले चेन रुलमा पनि हामीले यस्तो पाँच थरीको क्वेसनहरू पढ्छौँ, जसमा हामीले मनी चेन भन्यो नि त, जुन अहिले हामीले सल्भ गऱ्यौँ मनीसँग रिलेटेड हुनाले मनी चेन, त्यसै गरी वर्क चेन कामसँग रिलेटेड छ भने त्यो वर्क चेन हुन्छ, त्यसै गरी फिडिङ क्यापेसिटी अनि कस्ट चेन अनि त्यसै गरी रनिङ क्यापेसिटी भनेर यस्तो यो पनि हाम्रो कति छ यो पनि पाँचवटा क्याटेगोरीमा छ है। चेनबाट पनि हाम्रो पाँचवटा क्याटेगोरिजबाट सोध्न सक्छ, या त पैसासँग रिलेटेड चेन रुल हुनसक्छ, या त हाम्रो वर्कसँग रिलेटेड चेन रिलेटेड क्वेसन हुनसक्छ, फिडिङसँग रिलेटेड हुनसक्छ, कस्टसँग रनिङसँग गरेर पाँच क्याटेगोरिजको हाम्रो के छ चेनबाट क्वेसनहरू आउने गर्छन्। अब त्यसै गरी अब हामी अर्को क्वेसन हेरौँ त जुन हाम्रो यसैसँग रिलेटेड रहेको छ। त्यसको लागि यहाँ हेर्नुहोस् त यो रहेको छ, what watches can be bought with the cost of 4 mobiles भनेको छ। The cost of a television is equal to cost of 36 watches. If total cost of the 7 mobiles is Rs 40,320, what is the cost of 3 television भनेको छ। अब यो हाम्रो कस्ट चेन रुलबाट सोधियो है, यो हेर्नुहोस् त यो कस्ट रुलबाट सोधिएको क्वेसन हो है। यसमा के भनेको छ हाम्रो क्वेसन नम्बर 11, 15 वाचेसको can be bought with the cost of the 4 mobile. चारवटा मोबाइल आउने पैसाले हामीले के गर्न सक्छौँ 15वटा घडी किन्न सक्छौँ भने। अनि त्यसै गरी the cost of 8 television, अनि 8वटा टेलिभिजन किन्ने पैसाले हामीले 36वटा वाचेस किन्न सक्छौँ भने। If the cost of the 7 mobile, अनि त्यसै गरी 7वटा मोबाइलको कति मूल्य 40,320 छ भने what is the total cost of television 3 television भनेको छ। त्यसो भए 3वटा टेलिभिजनको कस्ट कति होला फाइन्ड आउट गर भनेको छ। अब सिम्पली अब यसमा हामीले फाइन्ड आउट गर्नुपर्ने के छ कस्ट अफ 3 टेलिभिजन, यसलाई हामी के मान्नेछौँ एक्स मानेर सल्भ आउट गर्नेछ। हेर्नुहोस् त, let the cost of 3 television is Rs X मान्यौँ। अनि त्यसै गरी 15 watches equals to 4 mobile, हेर्नुहोस् त 15 watches can be bought with the cost of 4 mobile भनेको छ नि त। त्यही भएर के छ 15 वाचेस इक्वल्स टु के हुनेछ 4 मोबाइल्स। अनि त्यसै गरी अब हेर्नुहोस् त हाम्रो यता के आएको छ मोबाइल। अब मोबाइल आएपछि हामीले फेरि केमा सुरु गर्नुपर्छ नेक्स्ट चेन मोबाइलमा, जुन हाम्रो यसमा हेर्नुहोस् त यसमा छ सेकेन्ड कन्डिसनमा the cost of a television equals to 36 watches छ छैन। त्यसपछि यसमा हेर्नु if the total cost of the 7 mobiles is Rs 40,320, यसमा आएको छ नि त मोबाइल्स हो। अब मोबाइलबाट स्टार्ट गर्ने के गर्ने 7 मोबाइल इक्वल्स टु कति लेख्नेछौँ हामी Rs 40,320 लेख्नेछौँ। जुन यता हेर्नुहोस् त 7 mobile equals to Rs 40,320। अब के छ यो रुपिजमा छ, अझ हामीले फेरि यता केबाट स्टार्ट गर्नेछौँ, रुपिजबाट नै स्टार्ट गर्नेछौँ। त्यसको लागि हेर्नुहोस् त what is the total cost of 3 television भनेको छ नि त। हो, अब यहाँ कस्ट आएको छ नि त होइन, यो रुपिजै हामीले यसमा फाइन्ड आउट गर्ने, त्यही भएर के छ यक्स यता रुपिजमा सुरु भएको छैन। अब यता पनि हामीले केबाट इन्ड भएको छ भने अब यहाँ केमा सुरु हुन्छ, रुपिजमै सुरु हुन्छ। त्यही भएर एक्स रुपिज, किन एक्स मानेका छौँ, 3 टेलिभिजनको हाम्रो प्राइस कति मानेका छौँ एक्स इक्वल्स टु यो 3x के को यो कस्ट 3 टेलिभिजनको। अब यता टेलिभिजनमा इन्टर भएको छ भने फेरि अझ हामीले यता केमा सुरु गर्ने टेलिभिजन, जुन यता छ नि 8 टेलिभिजन इक्वल्स टु के भने 36 watches, 8 television equals to 36 watches। अब हेर्नुहोस् त हाम्रो यो चेन रुल कम्प्लिट भएको छ कि छैन चेकआउट गर्नुहोस् त। हामीले केमा सुरु गरेका थियौँ वाचेसमा, अनि इन्ड हाम्रो केमा भएको छ वाचेसमा इन्ड भएको, यानि कि हाम्रो यो चेन रुल कम्प्लिट भइसकेको छ। अब सिम्पली अब हामीले के गर्नेछौँ, चेन रुल अनुसार हाम्रो के हो variable or product of the left side equals to के हो नि product of the right side, right साइडको प्रोडक्ट अनि त्यसै गरी यो लेफ्ट साइडको प्रोडक्ट इक्वल्स हुन्छ। अब यिनीहरूको 15 into 7 into x into 8 गर्नेछौँ, यो इक्वल्स टु के गर्नेछौँ 4 into 40,320 into 3 into 36 गरेर यहाँबाट हामीले के गर्नेछौँ एक्सको भ्यालु फाइन्ड आउट गर्नेछौँ, जुन के हुनेछ कस्ट अफ 3 टेलिभिजनको हुनेछ। ल अब हेर्नुहोस् त बाई the chain rules के हो, product of the left hand side equals to products of the right hand. अनि त्यसै गरी अब सिम्पली हामीले अघि नै भनेको थियौँ नि, हामीले सेम त्यही गरेका छौँ। अब यहाँबाट हामीले के गर्नेछौँ एक्सको भ्यालु फाइन्ड आउट, यो हाम्रो मल्टिपल्स गऱ्यौँ, यो टोटल भयो, अनि 15 इन्टु 7 इन्टु 8 गर्दाखेरि 840 भयो, यता मल्टिपलमा थियो, यता गएर के भयो हाम्रो डिभाइडमा भयो। अनि सिम्पली अब योसँग यो डिभाइड गर्दाखेरि हाम्रो कति भयो Rs 20,736 हाम्रो के आयो कस्ट अफ 3 टेलिभिजन आयो। अब यसलाई हामीले लेख्दाखेरि के लेख्नेछौँ, hence the cost of 3 television is Rs 20,736 भनेर हामीले के गर्नेछौँ आन्सरलाई कन्क्लुड गर्नेछौँ। अब त्यसै गरी अब हाम्रो यसको नेक्स्ट क्वेसन हेर्नुहोस् त, हाम्रो 12 नम्बरमा के सोधिएको छ, 12 नम्बरमा हाम्रो सोधिएको छ the cost of the 8 mangoes is equal to the cost of 20 orange भनेको छ। हेर्नुहोस् त 8वटा म्याङ्गोजको कस्ट केसँग बराबर छ भनेको 20 ओरेन्जसँग बराबर छ भने त्यो सिमिलरली भन्यो। त्यसै गरी ती 30 apples can be bought with the cost of 45 orange भनेको छ। हामीले 45वटा ओरेन्ज किन्ने पैसाले हामीले के 30वटा एप्पल्स किन्न सक्छौँ भनेको छ। If the cost of 12 mangoes is Rs 180 भनेको छ। यदि 12वटा म्याङ्गोजको कस्ट 180 छ भने what is the cost of the 10 apples, त्यसो भए 10 एप्पलको कस्ट कति होला हामीले फाइन्ड आउट गर्नुपर्ने छ। यो पनि हाम्रो सेम त्यही तरिकाले गर्नेछौँ। फर्स्ट क्वेसनमा दिएको कुनै एउटा पोइन्टबाट स्टार्ट गर्नेछौँ अनि हामीले जुन पोइन्टबाट स्टार्ट गरेर फेरि हामीले यो चेनलाई पनि त्यही पोइन्टमा गएर हामी इन्डेट गर्नेछौँ। जस्तै अब हेर्नुहोस् त हामीले यसो फाइन्ड आउट गर्नुपर्ने के हो cost of 10 apple. First of त के गर्ने कस्ट अफ 10 एप्पललाई हामीले लेट एक्स मानौँ, सोल्युसन here भयो नि त। Let the cost of the 10 apples are Rs x भयो। अनि त्यसै गरी अब हेर्नुहोस् त हामीले कुनै एउटा पोइन्ट अहिले मैले सुरुबाटै नै सुरु तपाईँ बिचबाट पनि कुनै एउटा लिन सक्नुहुन्छ, तर के हामीले जस्तै म्याङ्गोबाट स्टार्ट गऱ्यो भने यसको चेन पनि केमा गएर इन्ड हुनुपर्छ म्याङ्गोजमै हुनुपर्छ। जस्तै यता हेर्नुहोस् त 8 म्याङ्गोज इक्वल्स टु के भने 20 orange, 8 mangoes equals to 20 oranges। अनि त्यसै गरी अब ओरेन्जेसमा यता इन्ड भएको छ भने अब हामीले यता सुरु गर्दाखेरि नेक्स्ट चेनमा केबाट सुरु गर्नेछौँ ओरेन्जेबाट। अब त्यसपछि ओरेन्ज हेर्नुहोस् त कतै देख्दै हुनुहुन्छ यता छ नि त 45 ओरेन्ज के छ 30 एप्पल्स किन्ने पैसाले हामी के किन्न सक्छौँ 45 ओरेन्ज किन्न सक्छौँ भनेको छ नि त। अब त्यही भएर अब के हुनेछ 45 oranges equals to 30 apples। अब यता एप्पल आयो, अब फेरि अब हामी के हेर्छौँ एप्पल्सलाई खोज्नेछौँ, एप्पल्समा कहाँ छ यता छ 10 एप्पल्स इक्वल्स टु यसको कस्ट कति थाहा छ हामीलाई, थाहा छैन, त्यही भएर हामीले के मानेको छ एक्स। अब के हुनेछ 10 apples equals to Rs x हुनेछ। हेर्नुहोस् त 10 apples equals to Rs x। अनि अब आरएस एक्स भने यो के आएको छ हाम्रो आरएस भन्ने रुपिजमा आएको छ भने अब रुपिजको यता कहाँ यता दिएको छ नि त 180 हो, 180 इक्वल्स टु 12 म्याङ्गोज लेख्नेछौँ। 180 rupees equals to 12 mangoes। हेर्नुहोस् त हाम्रो के छ चयन कहाँबाट सुरु भएको थियो म्याङ्गोजबाट सुरु भएको थियो भने इन्ड केमा भएको छ म्याङ्गोजमा भएको छ। हाम्रो चयन के छ कम्प्लिटेड छ। अब के गर्नेछ हामी यो साइडको मल्टिप्लाई गर्नेछौँ अनि यो इक्वल्स टु अनि यो साइडको मल्टिप्लाई गरेर यहाँबाट एक्सको भ्यालु फाइन्ड आउट गर्ने, जसरी हामीले योभन्दा अगाडिका दुईवटा क्वेसनमा फाइन्ड आउट गरेर सेम त्यही तरिकाले हामी फाइन्ड आउट गर्नेछौँ। त्यसको लागि बाई चेन रुल्स सिम्पली हामीले के product of left hand equals to products of the right hand.
यो मल्टिप्लाई गर्नेछौँ। अब यहाँबाट हामीले यो गर्दाखेरि हाम्रो कति भयो 7200 एक्स, यो कति भयो 6,48,000, अनि 6,48,000 डिभाइड 7200 गर्दाखेरि हाम्रो कति आउँछ एक्सको भ्यालु 90 आउँछ। यसको मतलब के रहेछ, the cost of 10 apples are 90, 10वटा एप्पल्सको मूल्य कति रहेको रहेछ 90 रुपिज रहेको छ। अब यसै गरी हामी फर्दर अर्को क्वेसन हेरौँ त। यदि तपाईँ अहिलेसम्म पनि हाम्रो भिडियो हेरिराख्नु भएको छ भने कृपया भिडियोलाई लाइक गरी अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँ एउटा सब्सक्राइबले हाम्रो के हुन्छ हौसला बढाउँछ, हामीलाई थप नयाँ भिडियो लिएर आउने ऊर्जा मिल्छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हाम्रो क्वेसन नम्बर 13 मा हेर्नुहोस् त के भनेको छ, the work done by P in 15 days can be done by Q in 10 days भनेको छ। अब हेर्नुहोस् त हाम्रो के छ, वर्कसँग रिलेटेड क्वेसन आएको छ। यो पनि हाम्रो चेनमै हो। अझ तपाईँ यो युनिटरी मेथडबाट आएको क्वेसन भनी सोच्नु होला, तर यो हाम्रो के छ चेन रुलसँग रिलेटेड, किनकि यसको रिलेसन एक अर्को एक आपसमा कनेक्सन भएको छ। यता हेर्नुहोस् त, the work done by P in 15 days, हेर्नुहोस् त पीले 15 दिनमा गर्ने काम क्यूले कति दिनमा गर्छ भनेको छ, 10 डेजमा भनिएको छ। अनि त्यसै गरी the work done by S in 45 days can be done by R in 36 days. हेर्नुहोस् त यसले 45 दिनमा गर्ने काम आरले 36 दिनमा गरिरहेको छ। अनि similarly the work done in P in 30 days can be done by S in 24 days. अनि पीले 30 दिनमा गर्ने काम त्यही काम यसले 24 दिनमा गरिरहेको छ। In how many days can Q do the work that can be done by R in 40 days भनेको छ। अब त्यही काम क्यूले कति दिनमा गर्न सक्छ जुन आरले 40 दिनमा गर्न सक्छ भनेको छ। अब सिम्पली फर्स्ट हामीले यहाँ कुनै एउटा पोइन्टबाट हामीले सुरु गर्ने हो, अनि हामीले जुन पोइन्टबाट सुरु गर्यौँ त्यसलाई हामीले त्यही पोइन्टमा गएर हाम्रो चेन कम्प्लिट गर्ने हो। सिम्पली यसमा त्यति हार्ड केही छैन, क्वेसन अलि लेन्दी भएको मात्र हो। हामीले सरस्वती कुनै एउटा पोइन्टबाट स्टार्ट गऱ्यौँ भने के हामीले फटाफट सल्भ गर्न सक्छौँ। सोलुसन हेर, अब यसमा हामीले एक्स केलाई मान्ने छौँ, यता हेर्नुहोस् त Q can do a work in X days भने अब यो क्यूले कति दिनमा काम सक्छ भनेको छ, त्यसलाई हामीले के भन्यो एक्स दिनमा सक्छ भनेर के भन्यो लेट मान्यौँ। अब त्यसै गरी according to the working capacity जुन हाम्रो वर्कसँग रिलेटेड हो नि त, त्यही भएर हामीले के भन्यो working capacity 15 days for P equals to 10 days for Q भनेको छ। यता हेर्नुहोस् त क्वेसनमा 15 दिनमा पीले गर्ने क्यूले 10 दिनमा भनेको छ। हामीले सिम्पली त्यहीँबाट स्टार्ट भयो, 15 दिनमा पीले 10 दिनको क्यू। अब त्यसै गरी के भनेको छ, the work done is S in 45 days and आरको भनेको छ नि, यस आर भनेको छ। अब हाम्रो यता क्यू हो, अब क्यूबाट सुरु गर्दाखेरि क्यू यता छ। In how many days Q भनेको छ, क्यूको त हाम्रो एक्स भनेको छ नि, त्यसपछि X days equals to 40 days of R हुनेछ। हेर्नुहोस् त X days of Q equals to 40 days of R. अब हामी केमा पुग्यौँ, आरमा पुग्यौँ। अब हामीले आरमै सुरु गर्नेछौँ। आर हेर्नुहोस् त यता छ, आरले 36मा गर्ने दिन गर्ने काम हाम्रो यसले 45 दिनमा गरिरहेको छ। अब त्यसपछि हामी के लेख्नेछौँ, 36 days for R equals to 45 days for S. अब यसमा पुग्यौँ, यस हेर्नेछौँ, यस कति छ हाम्रो 24 डेज। 24 डेजमा यसले गर्ने काम हाम्रो अर्को कसले गरिरहेको छ, यसमा पीले कति दिनमा गरिरहेको छ, 30 डेजमा। हेर्नुहोस् त 45 दिनमा यसले गर्ने, सरी 24 दिनमा यसले गर्ने काम 30 दिनमा केले गरिरहेको छ, पीले गरिरहेको छ। अब हाम्रो हेर्नुहोस् त चेन रुल कम्प्लिट भयो, पीबाट स्टार्ट गरेका थियौँ, इन डेट पनि हाम्रो पीमै भइसकेको छ। अब सिम्पली के गर्नेछ, now by the chain rule. अब चेन रुलको अब के हो त्यसको फर्मुला, त्यसको रुल के हो भन्दाखेरि अब यो बायाँ साइडको सबै मल्टिप्लाई गर्ने त्यो केसँग बराबर हुन्छ, यो दायाँ साइडको मल्टिपलसँग सबैको मल्टिपलसँग बराबर हुन्छ। अब त्यही हो। अब हामी सिम्पली यो गरेर यहाँबाट हामीले के गरेछौँ, एक्सको भ्याल्यु फाइन्ड आउट गर्नेछौँ। यो हामीले मल्टिप्लाई गर्दा कति भयो, 12,960 एक्स इक्वल्स टु 5,40,000 भयो। अनि यो एक्स इक्वल्स टु 5,40,000 डिभाइडेड by 12,960 गर्दाखेरि हाम्रो एक्सको भ्याल्यु कति आयो, 41.67 डेज आयो। अब के गर्नेछौँ, therefore Q can be done the working in 41.67 days भनेर हामीले के गर्नेछौँ, यो क्वेसनलाई कन्क्लुड गर्नेछौँ। अब यो हामीले यो हाम्रो के भयो, वर्किङ क्यापासिटीको के भयो, हाम्रो चेन रुलसँग रिलेटेड क्वेसन भयो। हामीले योभन्दा विगतमा पनि अरू भिडियोमा पनि हामीले सुरुबाट नै हामी क्वेसनहरू गर्दै आएका छौँ। ती क्वेसनको हामीले के गरेका छौँ, अलरेडी नै भिडियो बनाइसकेर पोस्ट गरिसकेका छौँ। अब तपाईँले ती भिडियो हेर्न छुटाउनु भएको छ भने लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँ गएर एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर 14 मा हेरौँ। In a race of 6 kilometer Ram beats Shyam by 1200 meter, Shyam beats Hari by 1500 meter, by how much meter did Ram beat Hari भनेको छ। अब हेर्नुहोस् त, सिम्पली यसमा हामीलाई के भनेको छ, हामीले यो छ हाम्रो रेससँग रिलेटेड क्वेसनहरू छ है। यसमा के भनेको छ, 6 किलोमिटरको एउटा रेस छ भने जसमा के गरेको छ, रामले श्यामलाई कति छ 1200 मिटरले बिट गर्यो भन्नुको मतलब रामले त्यो 600 यो अब 6 किलोमिटर छ नि त, त्यसलाई 1200 मिटरले बिट गर्यो, कसलाई, श्यामलाई रामले। अनि त्यसै गरी श्याम बिट्स हरि, श्यामले हरिलाई बिट गर्यो कतिले, 1500 मिटरले। अनि त्यसै गरी by how much meter did Ram beat Hari भनेको छ। अनि त्यसै गरी रामले कति बिटमा हरिलाई के गरे होला, पछ्याएको होला भन्ने त्यो हामीलाई सोधिरहेको छ। अब हेर्नुहोस् त, यो हाम्रो के छ किलोमिटरमा छ, अरू सबै हाम्रो मिटरमा छ। सबभन्दा पहिले के गर्ने, यसलाई हामी मिटरमा लेख्नेछौँ। मिटरमा लेख्दाखेरि के गर्नेछौँ, इन्टु 1000, किनकि 1 किलोमिटर इक्वल्स टु के हुन्छ, 1000 मिटर हुन्छ नि त। त्यही भएर 6 इन्टु 1000 गरेर हामीले यसलाई कति बनाउनेछौँ, 6000 मिटर बनाउने छौँ। त्यसको लागि यता हेर्नुहोस् त, let Ram beat Hari by x meter. रामले हरिलाई कति मिटरले बिट गरेको छ, एक्स मिटर, जुन हामीले let suppose मान्यौँ। अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्ने हेर्नुहोस् त, हाम्रो रेस कति मिटरको हो, अहिले हामी 6000 मिटरको हो, जसमा राम बिट्स श्याम बाई 1200 मिटर भनेको छ। यसमा यो बुझ्नु पर्दा के हो, जस्तै हेर्नुहोस् त, सपोज यो हाम्रो के छ, एउटा पाथ छ भने यो हाम्रो रेस हुने यो एउटा ट्र्याक छ, जुन यसको यो टोटल लेन्थ कति हो, 6 किलोमिटर भनेको 600 के हुन्छ मिटर रहेको छ। यो टोटल ट्र्याकको लेन्थ यो कति छ, 600 मिटर रहेको छ। जसमा हेर्नुहोस् त के भनेको छ, Ram beats Shyam by 1200 मिटरले के गर्छ, रामले बिट गरेको छ भन्नुको मतलब के हो नि, रामले बिट गर्नु भनेको के हो, रामले त यो रेस पुरै कम्प्लिट गरिसक्यो के, बिट भने त पुरै कम्प्लिट गरिसक्यो। तर के भनेको छ, श्याम राम बिट्स श्याम, तर रामले के हो, श्यामलाई बिट गरेको हो नि त। रामले श्यामलाई बिट गर्यो कति, 1200 मिटरले भन्दाखेरि, 1200 मिटरले भन्दाखेरि यो हाम्रो टोटल 600 मिटर हो। रामले के गर्यो, त्यो रेस त्यो जितिसक्यो श्यामभन्दा कति सय, 1200 मिटर अगाडि नै भनेको मतलब रामले श्यामले कति दगुरेको होला, यो पुरै यो 6000 मिटर भनेको कति दगुरेको होला रामले, 5800 सरी 4800 मिटर दगुरेको होला, किनकि 1200 मिटर भनेको छ नि त। हाम्रो के छ, यो हरि दगुरेर यो राम र के सरी है, अब म कसरी बुझाउँ भन्दाखेरि राम र श्याम छ नि त, यो राम भयो अनि यो श्याम भयो, यिन दुइटाको रेस लगायो। अब रेस गर्दाखेरि के छ हाम्रो, यो राम है, राम र श्याम रेस गर्दाखेरि के छ, रामले दगुरेर कहाँ पुगिसकेको छ, यो इन्ड पोइन्टमा पुगिसकेको छ। यो यहाँ पुग्दासम्म हाम्रो के छ, यो श्यामले कहाँ पुगिरहेछ, यो पोइन्टमा पुगिरहेछ। अनि यिन दुइटाको डिफरेन्स, यो पोइन्ट जुन पोइन्टमा अहिले के छ हाम्रो श्याम छ, अनि यो इन्ड पोइन्टमा जुन अहिले राम छ यसको डिस्टेन्स कति छ, 1200 मिटरले बिट गरेको छ। 1200 मिटरले बिट भने 1200 मिटरले पछ्याएको छ। अझ यो श्यामले यो रामसँग पुग्नको लागि कति रहेको छ, 1200 मिटर अझ दगुर्नु पर्ने छ भने यस खास श्यामले दगुरेको कति रहेछ, योबाट यो पोइन्ट हो नि त खास मेन दगुरेको। अब यसलाई यो फाइन्ड आउट गर्नको लागि के गर्नेछौँ, 1200 यो अब दगुर्न 1200 छ, दगुरेको कति होला, 6000 माइनस 1200 गर्नेछौँ नि त। यो त बाँकी हो नि त दगुर्ने, यो पोइन्ट भने यो एक्स भने यो श्यामले दगुर्न बाँकी रहेको पोर्सन हो, यो अहिले त यो पोइन्ट मात्र पुगेको छ। अझ रामलाई बिट गर्नको लागि त्यसले अझ कति दगुर्नु पर्ने छ, 1200 मिटर। त्यही भएर अब के गर्यो, 6000बाट 1200 घटाउँदै हाम्रो कति भयो, 4800 मिटर के रहेछ, रामले दगुरेको रहेछ। त्यही भएर अब यता हेर्नुहोस् त, हामीले के गरेको छ, according to the running capacity, यो हाम्रो के रनिङ क्यापेसिटीबाट आएको चेन रुलको क्वेसन रहेको छ। अब त्यसमा के गरेको 6000 मिटर रामले दगुर्दाखेरि श्यामले कति दगुरेको रहेछ, 4800 मिटर दगुरेको रहेछ। यो बिट्स चाहिँ भने चाहिँ यो त्यसले त्यो 6000 मिटर दौड्नमा यति बाँकी छ के, त्यो जस्तै श्यामको यति बाँकी छ। अब त्यसै गरी श्याम बिट्स हरि, यदि श्यामले के गरेको छ, त्यो 6000 मिटर दगुर्दासम्म हरिले त्यो रामलाई छोप्नको लागि कति छ, 1500 मिटर बाँकी छ। भन्नुको त 6000 मिटरबाट 1500 घटाउने छौँ, कति रहनेछ हाम्रो त्यो 4500 मिटर मात्र हरिले दगुरेको हुनेछ। अनि त्यसै गरी how much meter did Ram beat हरि भनेको छ। अनि त्यसै गरी हामी यो पनि फाइन्ड आउट गर्नेछौँ। अब त्यसै गरी यता हेर्नुहोस् त, यो केमा छ? श्याममा इन्ड भएको छ। फेरि हामी श्यामबाट स्टार्ट, श्याममा स्टार्ट गर्दाखेरि के भयो? 6000 मिटर। यो बिट्स भनेको छ नि, यो रेसमा श्याम बिट्स भने यो श्यामले कम्प्लिट गरिसक्यो त्यो रेस, त्यही भएर त्योमा के छ? 600 मिटर त्यो श्यामले रनिङ गर्दाखेरि हरिले कति गरेको छ? 4500 मिटर मात्र गरेको छ रेस कम्प्लिट है। यो गर्दाखेरि यसले 6000 मिटर दौड्दाखेरि रामले कति, हरिले कति मिटर दगुरेको छ? 4500 मिटर दगुरेको छ। टोटल 6000 हो, 6000बाट 1500 घटाएका छौँ है हामीले। अनि त्यसै गरी यसमा हरिले, यसमा how much did Ram beat भने, राम बिट भने रामले त कम्प्लिट गरिसक्यो अन्त, त्यही भएर अब हेर्नुहोस् त, अब हामीले यता रामको के गरेका छौँ? 6000 मिटर कम्प्लिट भनेको त टोटल पाथ कति हो? 6000 हो नि त मिटर, त्यो रामले कम्प्लिट गरेको छ। अनि त्यो हरिले त्यो कति रेस दगुरेको होला? 6000को हो नि माइनस एक सय मिटर होला नि त दगुरेको, 6000 माइनस 100 गरेर बाई हरि। अब सिम्पली के गर्नेछौँ? चेन रुलको युज गर्नेछौँ। चेन रुल युज गरेर के हुनेछ? बाई चेन रुल्स, त्यो left hand side equals to right hand side गर्नेछौँ, त्यसको मल्टिपल्स। त्यो हेर्नुहोस् त, यो के भन्छ? 6000 इन्टु 6000 इन्टु 6000 माइनस एक्स अनि इक्वल टु 4800 इन्टु 4500 इन्टु 6000, यो गऱ्यौँ। अब हेर्नुहोस् त, यो के छ हाम्रो? 6000 छ, यो पनि 6000, 6000 6000 क्यान्सल भयो। अनि यता यो तिनवटा जिरोले यो तिनवटा जिरो क्यान्सल गऱ्यौँ है हामीले। त्यसपछि यो 6 इन्टु 6 गर्दाखेरि कति भयो हाम्रो? सरी, यो 6 इन्टु 6 गर्दाखेरि 36 भयो, अनि तिनवटा जिरो जस्ताको त्यस्तै, अनि माइनसको माइनस छ नि, यो सिक्सले भित्र गर्दा माइनसको 6x, अनि यो 48 इन्टु 45 गर्दाखेरि 4800, सरी है, 480 इन्टु 45 गर्दाखेरि कति भयो? 21,600 भयो। अब सिम्पली यसलाई हामीले के गर्नेछौँ? यो एक्स भेरिएबललाई एक ठाउँमा राखेर अनि यो अरू भ्यालुलाई एक ठाउँमा लिँदाखेरि हाम्रो कति भयो? यो 14,400 इक्वल्स टु 6x भयो। अनि यहाँबाट एक्सको भ्यालु फाइन्ड आउट गर्दाखेरि कति भयो? 2400 मिटर। यानि कि हरि रामले पुरै त्यो रेस कम्प्लिट गर्दाखेरि श्याम यो कति एक्स भनेको हामीले के मानेका थियौँ? हरिले कति दगुरेको रहेछ? यानि कि 2400 मिटर मात्र दगुरेको रहेछ। यो हामीले फाइन्ड आउट गऱ्यौँ। अब यसलाई कन्क्लुड गर्दाखेरि हामी कसरी गर्नेछौँ? 2400 meter did Ram beat by Hari भनेको छ। रामले हरिलाई कति मिटरले बिट गरेको रहेछ? 2400 मिटरले। यो हामीले के अरे आन्सरलाई कन्क्लुड। अब सेम यसैसँग सेम यही रनिङ क्यापेसिटीसँग रिलेटेड म अर्को क्वेसन दिन्छु, जुन तपाईँले प्र्याक्टिस गरेर आन्सर कति आउँछ कमेन्ट बक्समा छोड्नु होला है। In a race of 8 kilometer, अघि हाम्रो कति छ? 6 किलोमिटर, अब 8 किलोमिटर छ। अ राम, सरी यसमा ए भन्ने रहेछ, A beat B by 800 meter भनेको छ। 8ले बीलाई कतिले बिट गरेको छ? 800 मिटरले। अब यसमा हेर्नुहोस् त, एले त्यो रेस के गरे होला? कम्प्लिट गरे होला नि, त्यही भएर त बिट गर्यो नि त बीलाई। कम्प्लिट भने 8 किलोमिटरलाई हामी सबभन्दा फर्स्ट केमा लग्नेछौँ? मिटरमा। गर्दा कति हुनेछ हाम्रो? 8000 मिटर। भन्नुको मतलब 800 मिटरले बिट गर्यो भन्दाखेरि बीले कति रेस लगाएको होला? 8000 माइनस 800 गर्दाखेरि 7200 मिटर। यसले एले 8000 मिटर कम्प्लिट गर्दाखेरि बीले कति गरेको होला? 7200 मिटर। अनि त्यसै गरी B beats C by 1200 meter. बीले त्यो रेस कम्प्लिट गर्दाखेरि सीले त्यो रेस कम्प्लिट गर्न कति बाँकी रहेको छ? 1200 मिटर। त्यो गर्दाखेरि बी इक्वल्स टु कति हुन्छ? बीले 8000 मिटर दगुर्दाखेरि यसले कति दगुरेको होला? 5800, 5800। अनि त्यसै गरी सीले C beats D by 600 meter भनिन्छ। अब त्यो सीले डीलाई बिट गर्न 600 मिटर छ भने सेम यसरी नै फाइन्ड आउट गर्नु। यो पनि 8000बाट 600 घटाउनु होला, जुन डीको हुनेछ सीले 8000 मिटर हुनेछ। अनि by the how much meter did A beat D भनेछ। अनि त्यहीमा एले डीलाई कति बिट गरिहाल्यो, यसलाई एक्स मानेर यो क्यालकुलेट गरेर कति आन्सर आउँछ जुन तपाईँ क्यालकुलेट गर्नुहोला, सल्भ आउट गर्नुहोला, कति आन्सर आउँछ जुन तपाईँ पछि कमेन्ट बक्समा छोड्नुहोला। आजलाई यति नै। आशा छ तपाईँले यो भिडियो हेरेर केही सिक्ने मौका पाउनु भएको होला। हामीले मेन हाम्रो यो भिडियो चाहिँ भनेको हाम्रो लोकसेवालाई टार्गेट गरेर हामी सल्भ आउट गरिरहेका छौँ, जसमा हामीले म्याक्सिममभन्दा म्याक्सिमम प्रब्लम सल्भ आउट गर्ने प्रयास गरिरहेका छौँ। किनकि हामीलाई लोकसेवामा एउटै प्रकारको क्वेसन सोध्दैन नि त, हाम्रो भिन्न भिन्नै खालको प्रश्नहरू आउँछ। त्यही भएर हामीले कुनै पनि प्रश्नलाई नछोडिकन हामीले सल्भ आउट गरिरहेका छौँ। अब यसको नेक्स्ट भिडियोमा हामी फेरि अझ रेसियो एन्ड प्रपोर्सनसँग रिलेटेड जुन हाम्रो केसँग हुनेछ एजसँग related numerical problem solve out गर्नेछ। अहिलेसम्म हामीले के के सल्भ आउट गऱ्यौँ, सुरुभन्दा फर्स्ट भिडियोमा हामीले के हेरेका थियौँ भने रेसियो एन्ड प्रपोर्सनसँग रिलेटेड हामीले बेसिक कन्सेप्ट अनि सँगसँगै इक्जाम्पल्सहरू अनि एक दुईवटा न्युमेरिकल प्रब्लम सल्भ आउट गरेका थियौँ भने त्यसपछि हामीले त्यसको लगत्तै नेक्स्ट भिडियो लिएर आएका थियौँ जसमा हामीले के सल्भ आउट गरेका थियौँ भने रेसियो एन्ड प्रपोर्सनसँग रिलेटेड हामीले मिक्सचरहरूसँगको प्रब्लमहरू लिएका थियौँ, जसमा हामीले varieties of the rice mix भएपछि, ओइल्सहरू मिक्स भएपछि अनि कुनै प्रोडक्टहरूको त्यो लिएर कुनै प्रोडक्टहरूको मिक्सचर त्यो लिएर हामीले के गरेका थियौँ त्यो सल्भ आउट गरेका थियौँ भने आजको यस भिडियो हामीले टोटल्ली हामीले केसँग हेऱ्यौँ चेन रुलसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू सल्भ आउट गऱ्यौँ, जसमा पनि हाम्रो विभिन्न प्रकारको चेन रुलबाट सोध्छ, जस्तै हाम्रो फर्स्ट वान भइहाल्यो रुपिससँग, कस्टसँग, रनिङ क्यापासिटीहरूसँग, यस्तो विभिन्न खालेको हाम्रो प्रश्नहरू सोधिरहेको हुन्छ। तीमध्ये पनि हामीले म्याक्सिमम आउने खालको आउने जति सम्भावना भएको सबै न्युमेरिकल प्रब्लम सल्भ आउट गऱ्यौँ। अब यसको नेक्स्ट भिडियोमा अब लगत्तै हामी लिएर आउनेछौँ जुन हाम्रो केसँग रिलेटेड हुनेछ, हाम्रो एजेस प्रब्लमसँग रिलेटेड रहनेछ, जुन हाम्रो के चेन रुल यो सरी है यो हाम्रो रेसियो एन्ड प्रपोर्सनसँगै हो, त्यसको क्याटेगोरिजमा आउने यो थर्ड the one जुन हाम्रो एजसँग related numerical problem solve out गर्नेछौँ। यदि भिडियो मन परेमा लाइक, कमेन्ट अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो पुरा रूपमा हेरिदिनु भएकोमा धन्यवाद। बाई।